मुलुक नाजायज आम्दानी स्रोत नखुलेको कालोधन र भ्रष्टाचारजन्य स्रोतबाट चलेको आरोपमा ग्रे लिस्टमा परेको छ। आम नागरिकका समस्या झन्झन बढिरहेका छन्। देशमा रोजगारीको अवसर नपाउँदा लाखौं युवा जनशक्ति विदेशिन बाध्य छन्। राजनीतिक दलहरूको सत्ताको गलत खिचातानीले जनता आजित भइसकेका छन्। तर राज्य संयन्त्रको कामको गति भने कचुवाको गतिमा पनि छैन। भुइँ मान्छेका समस्यातिर सरकारको ध्यान गएकै छैन। सत्ताको खिचडी पकाउन लाग्ने राजनीतिक दलका नेताको भ्रष्ट गतिविधिबाट आजित भएका नागरिकलाई फेरि पनि वितृष्णा हुने खालका निर्णयहरू सरकारले गरिरहेकै छ। देशभित्र कतै अवसर छैन, भए पनि नेताका मानिसलाई नै पुग्दैन। सामान्य नागरिकका छोराछोरीले अवसर पाउने अवस्था छैन। तर सरकार भने देश पुरै अमन चयनमा भए जसरी पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सेवा सुविधा दिने कानुन निर्माणको हतारोमा लाग्दा आम नागरिकहरू सरकारसँग आक्रोशित भएका छन्। सत्तापक्षकै नेताहरूले पूर्व उच्च पदस्थ व्यक्तिलाई आजीवन सेवा दिने सरकारले ल्याउन लागेको प्रस्तावको खुलेरै विरोध गरेका छन्। देशको अर्थतन्त्र सुदृढ नभएको र जनताले न्यूनतम आवश्यकताको सुविधा पनि नपाइरहेका बेला पूर्व विशिष्टहरूलाई सेवा थप्नु गलत भएको नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवको धारणा छ। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले पूर्व विशिष्टलाई सेवा सुविधा दिन लागेको भन्ने समाचार के हो, यसको जवाब सभामुख मार्फत मागेका छन्।
पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन सुविधा दिने कानुन बनाउन लागेको भन्ने समाचार बाहिर आएको छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष, पूर्व संविधान सभाका अध्यक्ष, पूर्व मन्त्री परिषदका अध्यक्षहरूलाई आजीवन भत्ता, घर भाडा, घर मर्मत खर्च र सवारी साधन, सचिवालयका लागि कर्मचारी र सहयोगी राख्ने सहित कानुनको मस्यौदा बन्दैछ भन्ने बाहिर आएको छ। जबकि मुलुकको आर्थिक अवस्था कमजोर अवस्थामा छ।
त्यसैगरी प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले पूर्व विशिष्ट व्यक्तिको सुविधा बढाउने कुराको विरोध गरे। उनले देश ग्रे लिस्टमा परेको र ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गर्ने भ्रष्टाचार सूचाङ्कमा सुधार नआएका बेला सरकारले पूर्व विशिष्टहरूको सेवा सुविधा बढाउन खोजेको भन्दै विरोध गरेका हुन्।
खास गरेर बिमाको व्यवस्थालाई थप व्यवस्थित गर्न म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउँदछु। यसको साथसाथै पूर्व पदाधिकारीको विषयवस्तुमा यहाँ प्रश्न आइसकेको छ। यो बेठिक छ, यो सुविधा बढाउने कुरा, यसको लागि म हाम्रो दलको तर्फबाट विरोध गर्दछु। धन्यवाद।
एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले पनि पूर्व विशिष्टको सेवा सुविधा सम्बन्धी विधेयक ल्याउन सरकारको निर्णयको प्रतिवाद गरेका छन्। राजनीतिक समाज सेवा भएको भन्दै उनले यसलाई सरकारी जागिरको पेन्सन जस्तो नबनाउन आग्रह गरे। साथै उनले राज्यबाट सेवा सुविधा पाउने वर्तमान पदाधिकारी र सांसदहरूको सुविधा घटाउनु पर्ने माग समेत गरेका छन्।
निर्माण व्यवसायीले काम गरेको भुक्तानी पाएका छैनन्, अर्थात् अर्थतन्त्र अत्यन्त सङ्कटपूर्ण अवस्थामा छ। फेरि पनि राज्यलाई भार थपिने गरी पूर्व विशिष्ट पदाधिकारीहरूलाई चाहिँ आजीवन सुविधा दिने, सुविधा थप गर्ने खालको चाहिँ कानुन ल्याउँदैछ। यो आपत्तिजनक छ। यसप्रति म घोर आपत्ति व्यक्त गर्न चाहन्छु, यसको भत्सर्ना गर्न चाहन्छु र सरकारले तुरुन्तै यो कदम चाहिँ फिर्ता ल्याओस्, पछाडि फर्कियोस् र सरकारले चाहिँ संसदमा यो विधेयक ल्याउने धृष्टता नगरोस्। म एक किसिमको चाहिँ चुनौती दिन चाहन्छु।
पूर्व विशिष्ट पदाधिकारीलाई कानुन बनाएरै सुविधा दिने मन्त्री परिषदको सहमतिपछि अहिले गृह मन्त्रालयले विधेयकको मस्यौदामाथि काम गरिरहेको छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई आजीवन मासिक भत्ता, घर भाडा, घर मर्मत खर्च, सवारी साधन, सचिवालयमा कर्मचारी र सहयोगी राख्ने सहितका आजीवन सुविधा दिने गरी कानुनको मस्यौदा बनाउन सरकार लागेको छ। 2072मा सुशील कोइराला, 2073मा केपी ओली र पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पनि यस्तै कानुन ल्याउन खोजिएको थियो। तत्कालीन समयमा पनि चौतर्फी विरोध भएको थियो। यसैगरी 2074को आम निर्वाचनपछि नेकपा एमालेका अध्यक्ष केपी ओली नै प्रधानमन्त्री बनेका बेला पनि यो विधेयक अघि बढाउन कोसिस भएको थियो। धेरै विरोध भएपछि पनि बेला बखत सुविधा सम्बन्धी कानुन ल्याउने दाउपेचमा सरकारमा जानेहरू लागि परेका छन्। यसबाट के प्रश्न हुन्छ भने जुनसुकै सरकार आए पनि नागरिकका समस्या नठान्ने र आफ्नो मात्र दुनो सुम्झाउन लागि परेको प्रश्न हुन्छ।